Hello and namaste everyone, welcome back to Nabina's garden. साथीहरू, आज चाहिँ म तपाईहरुमाझ मेरो गार्डनमा यो समयमा फुलिरहेका फुलहरू सेयर गर्न जाँदैछु। अहिले मेरो गार्डनमा कुन कुन फुलहरू फुलिरहेको छ सबै तपाईहरुलाई देखाउँदै जानेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ एकदमै धेरै हावा चलिरहेको छ कि त्यसैले मेरो गार्डनका फुलहरू चाहिँ एकदमै मजासँग झुमिरहेका छन्। तपाईहरुले देखिरहनु भएको फुल चाहिँ बर्बिनाको फुल हो। बर्बिनाको फुल चाहिँ जाडोमा फुल्ने फुल भए पनि यो समयमा पनि एकदमै राम्रोसँग फुलिरहेको छ कि मेरो गार्डनमा। यो फुलको चाहिँ मैले भिडियो मेरो विन्टर गार्डनको गार्डन टुरमा पनि देखाएकी थिएँ। त्यति बेला पनि एकदमै मजासँग नै फुलिरहेको थियो। अहिले पनि हेर्नु न, यस्तो मजासँग पटलाई नै कभर गर्ने गरी फुलिरहेको छ कि। मैले चाहिँ यो बर्बिनाको फुललाई यस्तो खाले डिब्बामा रोपेकी छु। यसलाई सबै कभर गरेर एकदमै मजासँग फुलिरहेको छ। यो फुल चाहिँ पर्मानेन्ट फुल पनि हो कि। यो प्लान्टहरूलाई हामीले बर्खाको पानीबाट जोगाउन सक्यौँ भने चाहिँ अर्को वर्ष पनि एकदमै मजासँग फुलहरू चाहिँ फुल्ने गर्छ। त्यसैले चाहिँ यो प्लान्टहरूलाई चाहिँ हामीले बर्खाको पानीबाट चाहिँ जोगाउनु पर्ने हुन्छ। धेरै पानी पर्ने ठाउँमा चाहिँ राख्नु हुँदैन। मसँग चाहिँ एउटा यो कलरको रहेको छ, अर्को फेरि रेड कलरको छ। यसमा चाहिँ हल्का हल्का मात्रै फुलहरू फुलिरहेको छ। अर्को छ व्हाइट कलरको, यसमा पनि यसरी फुलहरू फुलिरहेको छ। हामीले यो फुलहरू फुलिसकेपछि चाहिँ यसरी माथिबाट फुलेको हाँगाहरूलाई यसरी चुटायौँ भने चाहिँ तलबाट फेरि नयाँ नयाँ ब्रान्चहरू आएर एकदमै मजासँग गर्मीको समयमा पनि फुल चाहिँ फुलि नै राख्छ कि। यसलाई हामीले त्यति हो बर्खाको पानीबाट चाहिँ जोगाउनु पर्ने हुन्छ। यसलाई धेरै पानी पर्ने ठाउँमा राख्यौँ भने चाहिँ यसको जराहरू कुहिएर प्लान्ट खराब हुन सक्छ। अहिले यो समयमा चाहिँ मेरो गार्डनमा यो भिन्काको फुलहरू पनि एकदमै मजासँग फुलिरहेको छ। मसँग चाहिँ 3-4 वटा कलरको चाहिँ यो भिन्काको फुलहरू रहेको छ। भिन्काको फुल चाहिँ मैले अलि अगाडि पनि सेयर गरेकी थिएँ। मसँग एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ भनेर तपाईहरुले त्यो भिडियो पनि हेर्नु भएको छैन भने हेर्न सक्नुहुनेछ। हेर्नु न, यस्तो मजासँग फुलेको छ कि। यो फुल चाहिँ गर्मीमा फुल्ने फुल हो। हामीले एक वर्ष यो फुललाई आफ्नो गार्डनमा एड गर्यौँ भने चाहिँ मजासँग वर्षभरि नै फुलहरू चाहिँ फुल्ने गर्छ। अहिले एकदमै मजासँग हावा चलिरहेको छ। हेर्नु न, मेरो फुलहरू चाहिँ रमाई रमाइकन हावामा चाहिँ झुमिरहेका छन्। यसरी अहिले हाम्रोतिर चाहिँ एकदमै धेरै हावा लागिरहेको छ कि साथीहरू। अहिले मैले भिडियो सुट गर्दा झन् एकदमै धेरै हावा लागेको छ। यो व्हाइट कलरको फुल पनि एकदमै मजासँग फुलेको छ। यसरी सानो छ यसको पट, फुल चाहिँ यति मजासँग फुलिरहेको छ। यो गुलाबको फुलहरू पनि अहिले मेरो गार्डनमा एकदमै मजासँग फुलिरहेको छ। मसँग चाहिँ 2-3 वटा कलरको यो गुलाबको फुलहरू पनि रहेको छ। यो चाहिँ रेड कलरको फुल। यो गुलाबको फुल फेरि सानो सानो फुल छ, एउटै हाँगामा पनि 4-5 वटा फुल भएर फुल्ने फुल हो कि। एकदमै मजासँग फुल्न थालेको छ। अर्को रहेको छ मसँग व्हाइट कलरको, यो पनि सानो सानो प्याटल भएर नै फुल्ने गर्छ। एउटै हाँगामा 4-5 वटा फुलहरू फुल्ने गर्छ के साथीहरू। यसरी सबैतिर गुलाबको फुल पनि फुलिरहेको छ। यो चाहिँ एउटा खाले व्हाइट कलरको फुल भयो। मसँग चाहिँ दुईवटा खाले व्हाइट कलरको फुल रहेको छ। यसमा पनि यसरी फुलहरू फुलिरहेको छ कि। हामीले यो गुलाबको फुलहरूलाई चाहिँ एकचोटि फुलहरू फुलिसकेपछि फुलेको ठाउँभन्दा थोरै तलबाट हाँगाहरूलाई काट्यो भने चाहिँ त्योभन्दा तलबाट 2-3 वटा ब्रान्चहरू आएर एकदमै मजासँग फुलहरू फुल्ने गर्छ कि। गुलाबको फुलहरू पनि लगभग 12 महिना जसो नै फुलहरू फुल्ने गर्छ। अब मेरो गार्डनमा यो जस्मिनको फुल पनि एकदमै मजासँग फुल्न थालेको छ। यो जस्मिनको फुलमा फेरि यति मिठो सेन्ट आउँछ नि साथीहरू। तपाईहरुले यो फुललाई रोप्नु भएको छैन भने आफ्नो गार्डनमा यो समयमा ल्याएर एड गर्नुहोला। मजासँग गर्मीको समयभरि नै फुलहरू फुल्ने गर्छ। यो प्लान्टको चाहिँ हार्ड प्रुनिङ गरेकी थिएँ, तलबाट नै सबै हाँगाहरूलाई काटछाट गरेकी थिएँ। अहिले चाहिँ यसरी एकदमै राम्रोसँग ग्रोथ भएर अब यसरी फुलहरू पनि फुल्न थालेको छ। तपाईहरुले मेरो त्यो रुट प्रुनिङ गरेको भिडियो हेर्नु भएको छैन भने पनि यसको रुट प्रुनिङ गरेको भिडियो पनि हेर्नुहोला। यो फुल पनि अहिले मेरो गार्डनमा चाहिँ यसरी एकदमै मजासँग फुलिरहेको छ। यो फुलको चाहिँ मलाई खासै नाम चाहिँ थाहा छैन साथीहरू। एकजना साथीले मलाई विदेशबाट ल्याएको बिउबाट मैले उमारेर बेर्ना बनाएकी हुँ भनेर दुईवटा बेर्ना ल्याइदिनु भएको थियो। त्यो नै अहिले यस्तो मजासँग फुलिरहेको छ कि। यो फुलको चाहिँ मैले सिङ्गल प्याटलमा फुलेको फुल त धेरै नै देखेकी थिएँ, यसरी डबल प्याटलमा फुलेको फुल चाहिँ खासै देखेकी थिइनँ कि। अहिले चाहिँ मैले नै मेरो गार्डनमा यसरी डबल प्याटलको यो फुल चाहिँ फुलाएकी छु। अब अर्को अर्को वर्ष चाहिँ मैले यसबाट नै बिउ राखेर चाहिँ 3-4 वटा 5-6 वटा नै बेर्नाहरू बनाएर ढकमक्क फुलहरू फुलाउने चाहिँ सोचिरहेकी छु। एउटा यो बेर्ना भयो, यसमा चाहिँ फुलहरू फुलिरहेको छ। अर्को फेरि हेर्नु न, राम्रोसँग ग्रोथ नै गरेको छैन कि। मैले चाहिँ दुईवटा प्लान्टलाई नै यसमै रोपेकी थिएँ। यो अर्को प्लान्टको फेरि जराहरू खासै फैलिन नपाएर हो कि किन हो, यसले खासै ग्रोथ गरेको छैन कि। एकैचोटि नै रोपेको प्लान्ट हो। यो चाहिँ यति ठुलो भएर यसरी राम्रोसँग फुलहरू फुलिरहेको छ। अर्को चाहिँ सानो नै छ। डायन्थसको फुलमा पनि हल्का हल्का यसरी फुल चाहिँ फुलिरहेको छ। मसँग चाहिँ डायन्थसको फुलहरू पनि 3-4 वटा कलरमा रहेको छ। यो चाहिँ एउटा कलर, यो फेरि अर्को कलर। यहाँ मसँग रहेको छ अर्को कलरको डायन्थसको फुल, यसमा पनि यसरी फुलहरू फुलिरहेको छ। अर्को फेरि रेड कलरको फुल छ, यसमा पनि हल्का हल्का फुलहरू फुलिरहेको छ। यो डायन्थसको फुल पनि लगभग 12 महिना नै फुल्ने फुल हो कि। हामीले माथिबाट सुकेका फुलहरूलाई पिन्चिङ गरेर फाल्यौँ भने चाहिँ तलबाट नयाँ नयाँ ब्रान्चहरू आएर चाहिँ लगभग 12 महिना जसो नै फुलहरू फुल्ने गर्छ। त्यसैले सुकेका फुलहरूलाई चाहिँ पिन्चिङ गरेर फाल्न चाहिँ बिर्सिनु हुँदैन। मैले पनि यो प्लान्टको चाहिँ सबै हाँगाहरूलाई चाहिँ काटेकी थिएँ। अहिले चाहिँ तलबाट नयाँ नयाँ यसरी ग्रोथ चाहिँ गरिरहेको छ। अब अलि दिनमा चाहिँ यसमा पनि एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ। अहिले चाहिँ एउटा दुईटा मात्रै फुलहरू फुलिरहेको छ। यसै गरी मसँग चाहिँ यहाँ एउटा कार्नेसनको फुल पनि रहेको छ। यसमा पनि यति मिठो कलरको फुल चाहिँ फुलिरहेको छ। यो कार्नेसनको फुल पनि लगभग 12 महिना नै फुल्छ कि। गर्मीको समयमा एउटा दुईटा फुलहरू फुल्छ, जाडोको समयमा चाहिँ एकदमै मजासँग फुलहरू फुल्ने गर्छ। यो समयमा पनि मेरो गार्डनमा चाहिँ गोदावरीको फुल यस्तो मजासँग फुलिरहेको छ नि साथीहरू। यो सानो सानो गुच्छामा फुल्ने फुल चाहिँ यस्तो मजासँग फुलिरहेको छ। मैले अलि अगाडि पनि तपाईहरुलाई मेरो गोदावरीको फुलहरूमा चाहिँ यसरी फुलहरू फुलिरहेको छ भनेर भिडियो सेयर गरेकी थिएँ। त्यति बेला चाहिँ यसमा हल्का हल्का मात्रै फुलहरू फुलेको थियो। अहिले हेर्नु त यस्तो मजासँग फुलहरू फुलिरहेको छ। यसमा यसरी धेरै नै कोपिलाहरू पनि छ। यो फुल चाहिँ लगभग 3-4 चोटि नै फुल्छ के वर्षको। हामीले यो फुलहरू चुटाएर फेरि फाल्यौँ भने तलबाट नयाँ ब्रान्च आएर त्यसमा पनि फुलहरू फुलिहाल्छ कि। यसरी तलबाट नयाँ नयाँ ब्रान्चहरू पनि आउने गर्छ अनि एकदमै मजासँग फुलहरू फुल्ने गर्छ। हेर्नु त यो फुल यस्तो मजासँग फुलेको छ नि। यो सानो डिब्बामा पनि गोदावरीको फुल चाहिँ यस्तो मजासँग फुलिरहेको छ। अघि मैले तपाईलाई देखाएको फुल र यो फुल चाहिँ उस्तै हो। यसमा पनि मैले सानो प्लान्ट रोपेकी थिएँ, अहिले चाहिँ यस्तो मजासँग फुलिरहेको छ कि फुल। यसै गरी यो फ्युसियाको फुल पनि अहिले मेरो गार्डनमा एकदमै मजासँग फुलिरहेको छ। मसँग चाहिँ यो फ्युसियाको चाहिँ 3-4 वटा कलरको फुलहरू रहेको छ। यसमा चाहिँ एकदमै मजासँग फुलहरू फुलिरहेको छ। यो फ्युसियाको फुलहरूलाई चाहिँ मैले मेरो बाल्कनीमा राखेकी छु। यहाँ चाहिँ त्यति साह्रै घामहरू पर्दैन, बिहानको एकछिन मात्रै घाम पर्ने गर्छ। हामीले चाहिँ यो प्लान्टहरूलाई अब गर्मीको समयमा चाहिँ चर्को घाममा चाहिँ राख्नु हुँदैन। हेर्नु न यसरी तलतिर लर्केर फुल्छ नि त यो फुल। मैले चाहिँ यसरी यो फुललाई राखेकी छु। यो फ्युसियाको चाहिँ अर्को कलरको फुल यसरी फुल्न थालेको छ। यो पनि सिङ्गल प्याटलकै रहेको छ फुल। अर्को फेरि मसँग यो चाहिँ डबल प्याटलको फुल हो भनेर मैले ल्याएकी थिएँ। यसमा पनि यसरी कोपिलाहरू लाग्दैछ। अर्को फुलमा पनि यसरी कोपिलाहरू लाग्दैछ। यो पनि फुलेको छैन। मैले अघि तपाईहरुलाई देखाएकै फुलको कटिङ चाहिँ मैले यो सानो पोलीमा सारेकी थिएँ। यसमा पनि हेर्नु न यस्तो मजाले फुलहरू फुलिरहेको छ कि। यसको फुल फेरि माथिबाट तल झरेर यसरी डल डान्स गरेको जस्तै गरी फुल्ने गर्छ कि। यो फुल चाहिँ डबल प्याटलको फुल हो। हेर्नु न यस्तो मजाले फुल्छ कि यो फुल। यसलाई चाहिँ मैले अर्को ठुलो पटमा रिपोर्ट पनि गर्नुपर्नेछ। केही दिनमा चाहिँ मैले यो फुललाई अर्को पटमा रिपोर्ट गरेको पनि तपाईहरुमा सेयर गर्नेछु। सबै फ्युसियाको प्लान्टहरूलाई चाहिँ मैले मेरो बाल्कनीमा राखेकी छु। मेरो यो बाल्कनीमा चाहिँ त्यति साह्रै घाम पर्दैन, त्यसैले चाहिँ मैले मेरो यो बाल्कनीमा यी फुलहरूलाई राखेकी हुँ के साथीहरू। यसलाई चाहिँ एकदमै चर्को घाममा राख्यौँ भने चाहिँ प्लान्टहरू मर्ने सम्भावना धेरै हुन्छ, त्यसैले यसलाई चाहिँ त्यति साह्रै चर्को घाममा चाहिँ राख्नु हुँदैन। यो इम्पेसनको सिङ्गल पेटलको फुल पनि अहिले मेरो गार्डनमा एकदमै मजासँग फुलिरहेको छ। यसमा चाहिँ अलि अगाडि झन् एकदमै राम्रोसँग फुलहरू फुलिरहेको थियो, अहिले चाहिँ हल्का कम चाहिँ भएको छ। फुल चाहिँ मजाले नै फुलिरहेको छ। यो चाहिँ सिङ्गल पेटलको हो। अर्को चाहिँ डबल पेटलको फुल चाहिँ अलि अगाडि एकदमै राम्रोसँग फुलेको थियो, अहिले चाहिँ खासै फुल चाहिँ फुलेको छैन। यो चाहिँ बिगोनियाको फुल हो। सानो प्लान्टमा पनि यो बिगोनियाको फुल चाहिँ एकदमै राम्रोसँग फुलिरहेको छ कि साथीहरू। यो चाहिँ डबल पेटलको हो, यसरी डबल भएर फुल्ने गर्छ। अर्को चाहिँ मसँग यहाँ रहेको छ, यो चाहिँ सिङ्गल सिङ्गल फुल्ने गर्छ। यसमा चाहिँ मजासँग फुलहरू फुल्ने गर्छ कि।
यसको प्लान्ट पनि एकदमै हेल्दी छ। मैले चाहिँ यसरी यसलाई सानो नर्सरी पटमा रोपेकी छु। यो प्लान्टमा पनि यसरी फुलहरू फुलिरहेको छ। मसँग यहाँ अर्को पनि बिगोनियाको प्लान्ट रहेको छ। यसमा चाहिँ अहिले फुलहरू फुलिरहेको छैन। यसरी मसँग यहाँ तीनवटा प्लान्ट रहेको छ भने अर्को चाहिँ मसँग तल छ, त्यो पनि तपाईहरुमाझ देखाउँछु। मसँग 3-4वटा चाहिँ बिगोनियाको प्लान्टहरू पनि रहेको छ। यो फेरि अर्को खाले बिगोनियाको प्लान्ट हो। यसमा पनि अब यसरी फुलहरू फुलिरहेको छ कि साथीहरू। यसको चाहिँ प्लान्ट एकदमै ठुलो छ, हेल्दी पनि छ। यो फ्लक्सको फुल पनि अहिले मेरो गार्डनमा एकदमै राम्रोसँग फुलिरहेको छ। यसमा चाहिँ धेरै नै बिउहरू पनि बनिरहेको छ। यो बिउलाई चाहिँ मैले अर्को वर्षको लागि सेभ गरेर राख्नु पर्ला भनेर फुलहरू चाहिँ मैले नछुटाइकन यत्तिकै बिउ बन्नको लागि छाडेकी छु। अब चाहिँ यो बिउहरूलाई पनि निकालेर सुकाउनु पर्नेछ। यो लोकल खालको भिन्काको फुल पनि यस्तो मजाले फुलेको छ नि साथीहरू। अहिले मेरो गार्डनमा यो फुललाई चाहिँ मैले मेरो फ्रन्ट गार्डनको तल भुइँमा रोपेकी छु। यस्तो मजाले फुलेको छ। यहाँ पनि छ कि साथीहरू, यस्तो मजाले फुल्छ कि यो फुल ठुलो ठुलो प्याटल भएर फुलिरहेको छ यो फुल पनि। यसै गरी अहिले मेरो गार्डनमा चाहिँ यो येल्लो कलरको फुल पनि एकदमै मजासँग फुलिरहेको छ कि यो पनि अहिले यो वैशाखको समयमा एकदमै मजासँग फुल्ने फुल हो। यो फुल चाहिँ डबल र सिङ्गल प्याटलमा हुन्छ। अहिले मसँग फुलिरहेको फुल चाहिँ डबल प्याटलको फुल हो। एकदमै राम्रोसँग फुलिरहेको छ कि यसमा हेर्नु न कोपिलाहरू पनि एकदमै धेरै लागिरहेको छ। यो फुलहरूमा चाहिँ भमराहरू पनि एकदमै मजासँग आएर रसहरू चुस्ने गर्दो रहेछ कि साथीहरू। अब मेरो गार्डनमा यो हाइड्रेन्जियाको फुल पनि एकदमै मजासँग फुल्न थालेको छ। यसरी यसको प्लान्ट पनि एकदमै राम्रोसँग ग्रोथ गरिरहेको छ कि हेल्दीसँग। यति ठुलो छ यसको प्लान्ट पनि। यो हाइड्रेन्जियाको फुललाई पनि मैले मेरो फ्रन्ट गार्डनको भुइँमा नै रोपेकी छु। यो हाइड्रेन्जियाको फुलहरूलाई चाहिँ हामीले पटमा रोप्दा चाहिँ एकदमै ठुलो खाले पटमा रोप्नु पर्ने रहेछ साथीहरू। मैले चाहिँ पहिला पटमा पनि रोपेकी थिएँ, अहिले चाहिँ सबै यो फुलहरूलाई चाहिँ भुइँमा रोपेकी छु। मसँग यसको 3-4वटा प्लान्टहरू रहेको छ। यो चाहिँ पर्पल कलरको फुल फुल्ने प्लान्ट हो। यसमा चाहिँ पर्पल कलरको फुल फुल्छ। अर्को चाहिँ मसँग पिङ्क कलरको फुल फुल्ने पनि प्लान्ट रहेको छ, त्यो पनि म तपाईहरुमा सेयर गर्छु। यो फुल चाहिँ हाइड्रेन्जियाको पिङ्क कलरको फुल हो। यसमा पनि अब यसरी फुलहरू फुल्न थालेको छ। प्लान्ट चाहिँ एकदमै हेल्दीसँग ग्रोथ गरिरहेको छ कि। यो एउटा प्लान्ट एकै ठाउँमा मैले दुईवटा प्लान्टलाई रोपेकी छु। यसमा पनि यसरी फुल फुल्न थालेको छ। प्लान्ट चाहिँ एकदमै राम्रोसँग नै ग्रोथ गरिरहेको छ कि। अर्को पनि मसँग यहाँ सानो प्लान्ट रहेको छ, यसमा पनि यसरी फुल फुल्न थालेको छ। अब यो हाइड्रेन्जियाको फुलमा चाहिँ फुल ब्लुम भइसकेपछि पनि मैले यो फुलको भिडियो त तपाईहरुमा सेयर गर्नेछु। अहिले चाहिँ यसरी फुल फुल्न मात्रै सुरु भइरहेको छ। यो हाइड्रेन्जियाको फुल फेरि फुलिसकेपछि लगभग एक महिनासम्म नै टिक्ने गर्छ कि एकदमै ठुलो ठुलो गुच्छामा फुल्ने गर्छ यो फुल। अबको गर्मी समयमा चाहिँ यो अपराजिताको फुल पनि एकदमै राम्रोसँग फुल्ने प्लान्ट हो। यसमा पनि यसरी फुल फुल्न थालेको छ। यो प्लान्ट चाहिँ मेरो लास्ट इयरकै प्लान्ट हो। यसलाई चाहिँ मैले सबै प्रुन गरेर राखेकी थिएँ। अहिले चाहिँ यस्तो राम्रोसँग हेल्दी ग्रोथ गरिरहेको छ। यो फेरि लहरा जाने खालको प्लान्ट हो नि त। मैले फेरि माथि माथिको हाँगाहरूलाई चुटाएर झ्याम्म पारेर लहरा भएर माथि माथि नजाने गरी झ्याम्म बुस्सी गराएर फुल्नको लागि चाहिँ माथिको हाँगाहरू चाहिँ चुटाएकी छु। अहिले चाहिँ यतिको भएको छ। अब पछि हेरौँ के गर्छ यो फुल। यो डग फ्लावर पनि अहिले मेरो गार्डनमा एकदमै राम्रोसँग फुलिरहेको छ। यो फुल चाहिँ अलि अगाडि फुलिसकेर मैले माथिको हाँगाहरू चुटाएकी थिएँ, फेरि तलबाट नयाँ नयाँ ब्रान्चहरू आएर चाहिँ यस्तो मजासँग फुलिरहेको छ। यसलाई चाहिँ मैले यस्तो सानो खाले डिब्बामा रोपेकी छु कि यसमा पनि यस्तो मजासँग फुलहरू चाहिँ फुलिरहेको छ। अब मेरो गार्डनमा चाहिँ हिबिस्कसको फुलहरू पनि अब राम्रोसँग फुल्न थालेको छ कि। यो चाहिँ ओरेन्ज कलरको हिबिस्कसको फुल हो। यो प्लान्टलाई चाहिँ मैले अलि अगाडि रुटहरू सबै प्रुन गरेर यो ठुलो पटमा रिपोर्ट गरेकी थिएँ। अहिले चाहिँ एकदमै राम्रोसँग ग्रोथ गरेर यसरी फुलहरू पनि फुल्न थालेको छ कि। यसमा कोपिलाहरू पनि एकदमै मजासँग बनिरहेको छ। मसँग चाहिँ 3-4वटा कलरको चाहिँ हिबिस्कसको प्लान्टहरू पनि रहेको छ। अर्को फेरि यहाँ छ रेड कलरको, यो चाहिँ डबल प्याटलको हो। यसमा पनि एकदमै मजाले अब फुलहरू फुल्न थालेको छ। यसको प्लान्ट पनि एकदमै हेल्दी छ कि। यो सबै प्लान्टहरूमा चाहिँ मैले अलि अगाडि फर्टिलाइजरहरू एड गरेकी थिएँ। एकदमै मजासँग ग्रोथ गरेर अब सबै हाँगामा चाहिँ यसरी कोपिलाहरू पनि लाग्दैछ।
अहिले यो समयमा चाहिँ मेरो गार्डनमा यति मात्रै फुलहरू फुलिरहेका छन् साथीहरू। तपाईहरूमाझ आजको भिडियोमा चाहिँ मैले मेरो गार्डनमा यो समयमा फुलिरहेका फुलहरू सेयर गरेकी छु। मैले चाहिँ तपाईहरूमाझ मेरो गार्डनमा भएका हरेक कामहरू सेयर गर्ने गर्छु नि त, त्यसैले अहिले यो समयमा फुलिरहेका फुलहरू पनि तपाईहरूमाझ सेयर गरेकी छु। तपाईहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईहरूको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनु होला। Keep watching. Bye bye. See you soon.